मेरो नाम चाहिँ ओम शङ्कर श्रेष्ठ हो। मैले चाहिँ यो समाजसेवातिर चाहिँ 2007देखि आमा बित्नु भएदेखि यतातिर मन गयो, त्यहाँदेखि लाग्दै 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 म करिब यो 2007देखि नै भनौँ एउटा ब्रह्मज्ञान सम्बन्धी पनि लगाइरहेको थिएँ। गुप्त ज्ञान, गुप्त दान चाहिँ राम्रो हुन्छ भन्ने सुनेको।
जो ब्याक फोर्सको लागि, ब्याक सपोर्टको लागि होइन,
ब्याक सपोर्टको लागि पुरुष चाहिन्छ। जसरी पुरुषलाई महिला चाहिन्छ भने महिलालाई पनि पुरुष चाहिन्छ। यो क्वेसन आफूलाई सोध्ने, पुरुषहरूलाई चाहिँ जसरी ब्याक सपोर्ट चाहिँ महिलाहरू चाहिन्छ भने हामीलाई पनि चाहिन्छ। त्यसै गरी हामीले चाहिँ राखेको हो होइन। त्यसले गर्दाखेरि हामीलाई हर ठाउँमा पुरुष पनि आवश्यक छ, पुरुषलाई महिलाको आवश्यक छ। यो कहीँ हाम्रो लागि चाहिँ एक अर्को खम्बा हो, खम्बा हो यहाँ बुढाबुढी नै हुनुपर्ने भन्ने छैन।
दुई बाङ्ला भन्ने, अहिले किन भन्ने,
यहाँ
तिनीहरूलाई चाहिँ जो चाहिँ वास्तवमा पीडित होस्, जसको चाहिँ चुलै नबोले होस्, उहाँहरूलाई पहिलो प्राथमिकता राखेर हामीले गर्छौँ। र दोस्रोमा कतिपय अवस्थामा तपाईँको चाहिँ केही साथीहरू अब चुलो बोल्ने अवस्था भए पनि उनीहरूले लकडाउनमा गर्नुपर्ने कामहरू केही भएको हुन्न, त्यसले गर्दा उहाँहरूलाई कठिनाइ भएको छ।
अब यसमा चाहिँ हाम्रो चाहिँ के चाहिँ यो चाहिँ प्रयास चाहिँ निरन्तर रहन्छ नै। र त्यसको साथसाथमा चाहिँ हामी अझ पनि कसरी हुन्छ दिन दुखी, अब यो हुन त राज्यले पनि हेरेर साथ दिन नहुने कुरा।
ल अब हाम्रो नामै लोकजुहारी मिडिया छ होइन, हाम्रो खास भनेको लाइभ दोहोरी कार्यक्रम हुन्छ। त्यस कारणले गर्दा अब म एउटा गीत गाइदिउँ नि त लोकजुहारी मिडियाको तर्फबाट होइन, एउटा गीत गाइदिउँ है।
मेरो विचार हजुरलाई मैले भनिहालेँ, यति समाजसेवा हिसाबमा भन्छु, यो लकडाउन गरेको
मेरो।
यो लकडाउन भनेको नै बुझेँ मैले, यो तपाईँको पुस्ता होला, तपाईँको समस्या होला, म पनि बुझ्छु।
जान
उहाँले सबै
ल भयो,
मैले बालुवाटारदेखि बोलाएँ, मलाई एउटा
म तपाईँलाई पठाइदिन्छु।
अब को छ?
राइसन भयो।
त्यो
मेरो नाम काजीलाल श्रेष्ठ, के अरे यो चाहिँ प्रकाश श्रेष्ठ, ओम श्रेष्ठ, हाम्रो राजन थापा सर हुनुहुन्छ, उहाँ चाहिँ
एकछिन है, एकछिन।
थापा हुनुहुन्छ होइन। अब मैले चाहिँ उहाँ।
के भिडियो पो भयो कि आज?
होइन, हामी जानु भ्याउँदैनौँ, कोही आउनु।
कसरी भाषा बोल्नुहुन्छ?
गोपाल पौडेल,
हजुर, तपाईँ के आइसकेको बोल्छु बोल्छु भन्दै हुनुहुन्छ, के सरकार पक्षबाट कसैलाई केही भन्न चाहनुहुन्छ?
गोपाल पौडेल, महेन्द्र पौडेल,
नाम हेर्नु भाइ।
अनि सरकारले बाँडिरहेको छ नि त, करोडौँ करोड त बाँडिरहेको छ नि त।
के भनेको मलाई?
धन्यवाद। म तपाईँपछि फेरि जोडिन्छु। दाइ नमस्कार दाइ, आराम हुनुहुन्छ?
नमस्ते। आराम, अहिलेसम्म आरामै छु लकडाउनभरि।
लकडाउन है, आराम हुनुहुन्छ है?
लकडाउनभन्दा अगाडि
तपाईँको परिचय पाउन एकचोटि,
चाहिँ रुगा खोकी लाग्थ्यो। लकडाउन भएपछि रुगा खोकी सबै भाग्यो। अब उहाँको हाम्रो परमेश्वरको कृपाले हो कि के हो, दौडा दौडै छ।
एक फेरि परिचय पाउन दाइको, हजुरको परिचय पाउन एक फेरि।
मेरो नाम चाहिँ ओम शङ्कर श्रेष्ठ हो। मैले चाहिँ यो समाजसेवातिर चाहिँ 2007देखि आमा बित्नु भएदेखि यतातिर मन गयो। त्यहाँदेखि लाग्दै लाग्दा लाग्दै प्रायः जसो बच्चाहरूको एजुकेसनतिर लाग्थेँ। लकडाउनदेखि खाना खुवाउने यस्तोमा जसले बोलायो त्यहाँ म प्रेजेन्ट मात्रै होइदिने। म खास पहिलोचोटि यसरी अगाडि आउँदैछु, खास अगाडि आउनु चाहन्न।
होइन, त्यो
तपाईँले कुनै पनि बेला बोलाउनुहोस्, म अलि बाँचेसम्म चाहिँ तपाईँले अब म ब्याक साइडमा बस्ने, अगाडि
जस्तो मैले देखे अनुसार तपाईँ ब्याक साइडबाट सपोर्ट धेरै गर्नुभएको छ, तर मलाई उत्सुकता लाग्यो।
चाहिँ आज पहिलोचोटि हो, यति मात्र भन्छु, अब बन्द।
हेर्नुहोस्, मलाई उत्सुकता कसरी लाग्यो, मलाई थाहा छ, मलाई थाहा छ कसरी मलाई उत्सुकता कसरी लाग्यो भन्नुहुन्छ भने तपाईँ जहिले पनि ब्याक साइडमा बस्नुहुन्छ, जहिले पनि दुखी पीडितको सेवा गर्नुहुन्छ।
अब तपाईँ आउनुहोस्। हो, जहिले पनि ब्याक साइड। अब हाम्रो माताजीलाई अगाडि राख्ने हो।
हाम्रो सर अगाडि आउनु
तपाईँ अगाडि नआउनुको कारण के हो?
ल अहिले यति मात्र होइन, त्यतिकै किन त्यतिकै?
किन त्यसमा के छ? तपाईँले 2007 सालदेखि तपाईँले काम गर्दै आउनुभयो दुखी पीडितलाई, होइन?
दुई पिल्ला मेन चाहिँ एजुकेसनको स्ट्रिट बच्चाहरूलाई एजुकेसन फिल्डमा मैले धेरै गरेँ, गर्न सुरु जति गरेँ।
अहिले त हामीलाई पनि थाहा छ त्यो तपाईँले गरिरहनु भएको छ भन्ने कुरा, तर तपाईँ अगाडिपट्टि आउनु नचाहनु कारण के हो?
अनि आमा यो अब यो कुनै पनि गर्दाखेरि
भएको भएको
त्यो मनै परेन, यो अगाडि आउनै मन परेन, यस्तोमा आउनै चाहेन।
कस्तो किन मन यस्तो हुन्छ कि अब जस्तो अहिले अब म तपाईँको एउटा कुरामा एउटा कुरा थप्छु म, र अहिले मानिसहरू 2 किलो चामल 1 प्याकेट चाउचाउ दिएर जो अलिकति खान नपाएको अलिकति लुगा मैलो लगाएको मान्छे त्यो व्यक्तिहरूको लागि त्यति दिएर फोटो खिचेर उनीहरू फेसबुकमा हालेर भाइरल भइरहेछन्, होइन?
अहिले पहिलोचोटि आउने, मैले भित्रभित्रबाट हो एउटा चाहिँ मैले चाहिँ
तर अहिले के छ, तपाईँ यत्रो सहयोग गर्नुभएको छ, यत्रो पोकाका पोका तपाईँले दिएर पठाउनु भइरहेछ, यत्रो गर्नु भइरहेछ, तर तपाईँ अगाडि नआउनुको कारण के हो?
परेँ, त्यति धेरै त होइन, होइन त्यो धेरै एउटा म करिब यो 2007देखि नै भनौँ एउटा ब्रह्मज्ञान सम्बन्धी पनि लगाइरहेको थिएँ। गुप्त ज्ञान, गुप्त दान चाहिँ राम्रो हुन्छ भन्ने सुनेको आज।
ए गुप्त दान, ए गुप्त दान राम्रो हुन्छ भनेर।
ल हस् हस् हस्, अगाडि दिन पर्नु परेर जसले पनि दिन परिहाल्यो, जसले पनि हेल्प गर्नु त हो नि।
ए हजुर,
अब काहीँ सर अगाडि जानकारी भइहाल्यो, जो अगाडि गएर ज्ञानको हिसाबले अगाडि आउने त्यति राम्रो पनि देख्दैन।
त्यति हस्।
हस्
अनि तपाईँ यो पोका बोकेर त्यहाँ दौडी दौडी गरेर त्यो पीडितलाई दिँदै हुनुहुन्छ, किन हो यो?
अब किन भन्नु, अब बिचराहरूको घरमा चुलो बलेको छैन, त्यही त हो नि।
ल ल, अरू
उनीहरूलाई घरमा चुलो बालिदिनको लागि होइन र?
हजुर त्यही सबैको त्यही हो अहिले अवस्था।
कस्ता व्यक्तिलाई दिनुभयो त अहिलेसम्म?
हामी यही अपाङ्ग दृष्टिविहीन अनि हाम्रो यो सुत्केरीहरूलाई।
ए तपाईँहरू त्यस्तो काममा खटेर आइरहनु भएको छ। तपाईँहरूको ग्रुपमा 6 जना, ए 7 जना लेडिज, 6 जना, एकजना ओम सरलाई चाहिँ राख्नुपर्छ होइन त, जो ब्याक फोर्सको लागि, ब्याक सपोर्टको लागि होइन।
एकजना पुरुष त चाहियो नि, ब्याक सपोर्टको लागि पुरुष चाहिन्छ। जसरी पुरुषलाई महिला चाहिन्छ भने महिलालाई पनि पुरुष चाहिन्छ। किनभने पुरुष र महिला
अब म अन्तिममा भइरहेको छु। अब म हाम्रो मिरा शाह, जो उहाँ आफै यो समाजको लागि केही गरौँ भन्ने धारणाले अगाडि बढ्नुभएछ। हेरौँ दुई सात शब्द उहाँसँग के गर्नुहुँदैछ, उहाँसँग जाँदैछु म। नमस्कार, आराम हुनुहुन्छ
नमस्ते। यस आराम भएर यहाँ आएको छ आज हाम्रो विकलाङ्ग दृष्टिविहीनहरूलाई हामी चाहिँ यसो रातहरू यो अब लास्ट लास्ट पुगिसक्यो, त्यही भएर हामी चाहिँ अब यो किन छुटाउने त यो एरिया भनेर यो एरिया बाँकी थियो।
हो?
हुन त हामीले पहिला पनि त्यो 30 जनालाई वडाबाट मिलाइदिएर गएको थियौँ र हाम्रो चाहिँ अब 100 ग्रुप बिहान रात बाँड्छ, दिउँसो खाना खुवाउँछ। त्यसले गर्दा अब यो
तपाईँ त्यसमा पनि, तपाईँको ग्रुप त्यसमा पनि सहकार्य गर्छ।
हाम्रो 6 जनाको ग्रुप, एकजना पुरुष हुनुहुन्छ हाम्रो ओम श्रेष्ठ दाई है। किनभने महिलाको बिचमा पछाडि ब्याक सपोर्ट चाहिँ पुरुष पनि चाहिन्छ, पुरुषलाई साथ दिन।
किन ब्याक सपोर्ट पुरुषलाई राख्नुभएको तपाईँहरू? महिला राखे भइहाल्थ्यो नि महिलाहरूमा।
यो क्वेसन आफूलाई सोध्ने, पुरुषहरूलाई चाहिँ जसरी ब्याक सपोर्ट चाहिँ महिलाहरू चाहिन्छ भने हामीलाई पनि चाहिन्छ।
ए
त्यसै गरी हामीले चाहिँ राखेको हो होइन। त्यसले गर्दाखेरि हामीलाई हर ठाउँमा पुरुष पनि आवश्यक छ, पुरुषलाई महिलाको आवश्यक छ। यो कहीँ हाम्रो लागि चाहिँ एक अर्को खम्बा हो, खम्बा हो। यहाँ बुढाबुढी नै हुनुपर्ने भन्ने छैन यहाँ, किनभने साथी नै सबैभन्दा ठुलो साथ हो, साथी भनेको त्यो हो। त्यसले गर्दा घाँस छोड्नु, साथ नछोड्नु, साथ मिल्यो भने हामी के पनि गर्न सक्छौँ। आज 6 महिना भयो हामीले खाना नन स्टप खाना खुवाइरहेछौँ, तिलेगङ्गा, रत्नपारा, कालीमाटी, थाप्तली, र रात पनि हाम्रो गिन्ती छैन, गिन्न हामीले बिर्सिसक्यौँ।
तपाईँ त यो पशुपति नृत्य, पशुपतिनाथमा नृत्य आराधना ग्रुपमा नै हुनुहुन्छ होइन?
म पशुपति, श्री पशुपतिनाथ पशुपति विकास कोष अन्तर्गत म चाहिँ त्यहाँको प्रशासन सचिवै छु।
प्रयास सचिव हुन्छ।
हजुर, कार्यकारी
र सुनिन्छ पहिलाको जस्तो नृत्य आरती अहिले हुँदैन अरे हो?
होइन, त्यो के पनि होइन। त्यो एउटा मान्छेहरूमा भरम के फैलेको छ भने त्यो कोरोना लागेको बेलामा मान्छेले के गर्छन्, ज्वरो आए पनि भगवान् होइन होइन होइन, त्यो गलत हो।
होइन, कोरोनाभन्दा पहिलाको कुरा गर्दैछु मैले।
नित्य आरती भइ नै रहेछ, भित्र पनि भइरहेछ, बाहिर गङ्गा आरतीको फरकै छ, हाम्रो भित्र देवाधिदेव महादेवको भित्रै छ। हाम्रो कुनै आरती रोकिएको छैन। रोकिएको भनेको बाहिरको आम पब्लिक जानलाई रोकिएको छ। किनभने अब बिरामी भयो जे भए पनि मान्छेले मृत्युदेखि बच्नको लागि भगवान्सँग प्रार्थना गर्न जान्छन्, सबै भिड लाग्छ, त्यहाँ झन् महामारी फैलिन्छ भनेर मात्र हामीले चाहिँ त्यसको लागि रोकेको हो, अरू केही पनि होइन। अन्यथा हामीले सोच्नु हुँदैन। अब हामी खोलाउनेपट्टि जाँदैछौँ, अब हाम्रो खोल्दैछ। हिजो पनि हाम्रो मिटिङ थियो, त्यो मिटिङबाट पारित भएको छ, अब खुल्दैछ। धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद। हाम्रो प्रकाशजी आराम हुनुहुन्छ? के छ तपाईँ पनि सामाजिक अभियन्ता होइन? तपाईँ अब समाजमा तपाईँ यो टोकमा आज जति हाम्रो काजीलालजीलाई सहयोग गर्नुभयो, तपाईँकै त सहयोगबाट भएको भन्ने सुनिन्छ। तपाईँले सहयोग गर्नुभएछ यो अपाङ्गहरूको लिस्ट दिनको लागि तपाईँलाई कतिको गाह्रो भयो, कति कठिन आयो त?
अब हामी काम गरेर चाहिँ अब खाना पनि अब घरमै अड्किन्छ भने चाहिँ गाह्रो हुन्छ भने जस्तै काममा मात्रै अड्किने भएको छ। तर त्यसको बावजुद पनि हामीले कठिनाइलाई र सामनालाई चाहिँ सामना गर्दै आइरहेको छौँ। हामीलाई त्यति अब यो क्षेत्रमा काम गरेर हामी 12 वर्ष भइसकेको छौँ। त्यो हिसाबले त्यति
तपाईँले यो क्षेत्रमा काम गरेको 12 वर्ष भइसक्यो होइन त? र तपाईँले अबको पनि प्लान राख्नुभएको छ यसरी दिने भनेर?
डेफिनेटली हामीले अब लकडाउन थप्यो भने त्यो अवस्थामा पनि हामीले चाहिँ अब प्रयास गरेका छौँ। हामीले विभिन्न दाताहरूसँग
कस्ता व्यक्तिहरूलाई छनौट गर्नुभएको छ अब दिनलाई?
अब दिनलाई चाहिँ जो चाहिँ वास्तवमा पीडित होस्, ताकि जसको चाहिँ चुलै नबले होस्, त्यो उहाँहरूलाई पहिलो प्राथमिकता राखेर हामीले गर्छौँ। र दोस्रोमा कतिपय अवस्थामा तपाईँको चाहिँ केही साथीहरू अब चुलो बल्ने अवस्था भए पनि उनीहरू चाहिँ लकडाउनले गर्दा कामहरू केही भएको हुन्न, त्यसले गर्दा उहाँहरूलाई कठिनाइ भएको छ होइन। पहिलो प्राथमिकता चाहिँ चुलो नबलेको साथीहरूलाई हुन्छ र दोस्रो प्राथमिकता चाहिँ अब यो अङ्गनवाडी पाएका साथीहरूलाई पनि हामीले दिनुपर्ने अवस्था छ, किनभने छोराछोरी पाएको अवस्थामा त्यो खाद्यान्नले हामीले दिएको खाद्यान्नले उताउनले नै एक महिनाभन्दा पुग्दैन। लकडाउन भएको आज 6 महिनाभन्दा बढी भइसकेको अवस्था छ। त्यो हिसाबले गर्दा हामीले चाहिँ जो वास्तविक पीडित अपाङ्ग साथीहरू हो उहाँहरूलाई चाहिँ पहिलो प्राथमिकता राखेर काम गर्छौँ।
हस्, धन्यवाद तपाईँलाई। दर्शकबिन, आज म तपाईँलाई के जानकारी गराउँछु भनेदेखि आज मैले आज मैले यस्तो ठाउँमा आएँ यो दुखी पीडित 20 जना जतिलाई यो राहत जुन उपलब्ध गराउनु भएको छ, यो उपलब्ध गराउनु भएकोमा किन, कसरी, कस्तो बेलामा, कस्तो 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 स्थितिमा गराउनु भएको छ भन्ने कुरा जानकारी गराउनको लागि एकजना हाम्रो लोक जुहारी मिडियाबाट आउनुभएको छ। हेरौँ उहाँसँग के रहेछ, कसरी उहाँ के कारणले कस्तो स्थितिमा आउनुभएको छ, म जानकारी लिन चाहन्छु। नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, सन्चै छ।
तपाईँ पनि यो लोक जुहारी मिडियाबाट आउनुभएको छ, के हो यसको काम?
यसको काम चाहिँ वास्तवमा चाहिँ अब हाम्रो यही लोकदोहोरीको चाहिँ विकास, यो चाहिँ पहिला पहिला चाहिँ मासिएर गएको थियो, त्यसलाई फेरि पुनर्जीवित गर्नेमा चाहिँ कतिपय अरू मिडियाहरूले पनि गरिराखेका छ भने हाम्रो पनि त्यसमा चाहिँ अगाडि ल्याउनको लागि प्रयासै रहन्छ यसमा। र अहिले चाहिँ अब हामी चाहिँ के भन्छ बौद्ध दिनचुलीमा आइराखेका छौँ। हाम्रो चाहिँ एउटा चाहिँ अर्को साथी ग्रुप छ, उहाँहरूसित सहकार्य गरेर
सहकार्य गरेर तपाईँले राहत दिनुभएको होइन?
हजुर सहकार्य गरेर उहाँहरूसित हामीले पनि केही साथीभाइहरूले पुर्याइदिनु भन्नुभएको थियो, त्यो चिज हामीले चाहिँ ल्याएर चाहिँ सहकार्य गरेर अहिले केही वितरण भएको छ, केही वितरण हुन बाँकी छ र बिस्तारै चाहिँ अब हामीले कोही चाहिँ आउनु नसक्ने हुनुहुन्छ, उहाँहरूको घरमै लगेर पनि हामीले यो चाहिँ सामान बुझाउनेछौँ र उहाँहरूको।
अनि अब तपाईँहरूले पनि यस्तो यो राहत दिने काम सुरु गर्नुभएको रहेछ, धेरै राम्रो उदाहरणीय काम हो। र त्यसमा अब पनि सोच्नुभएको छ कहाँ लगेर दिने, के गर्ने, कस्तो कस्तो तरिकाले दिने भनेर सोच्नुभएको छ?
अब यसमा चाहिँ हाम्रो चाहिँ के चाहिँ यो चाहिँ प्रयास चाहिँ निरन्तर रहन्छ नै। त्यसको साथसाथमा चाहिँ हामी अझ पनि कसरी हुन्छ दिन दुखी, अब यो हुन त राज्यले पनि हेरेर साथ दिन नहुने कुरा रह्यो,
महिला पुरुष एक हौँ।
त्यो भएको हुनाले अब के कसो गरेर हामीले चाहिँ गरेको के अरे यो लुकेर बसिरहेको के अरे अन्कटारमा बसिरहेकाहरूलाई खान नपाइरहेकालाई केही दिन पाइयो भने पनि हामीलाई चाहिँ धेरै धेरै चाहिँ आत्मसन्तुष्टि हुने। यस्तै गरेर अब हामीले चाहिँ अस्ति पनौतीमा पनि अपाङ्ग दृष्टिविहीनहरू कहाँ लगेर चाहिँ केही दाल चामल लगायत चाहिँ के अरे चिनी चिया आदि चाहिँ लगेर पनि त्यहाँ पनि दियौँ हामीले।
हस्, धन्यवाद। अब त्यो तपाईँहरूको कामलाई अब श्रोताहरूले पनि अवश्य जानकारी पाउनुहुनेछ र यो तपाईँहरूको लोक जुहारी मिडियाबाट पनि यो खाना नपाउने जो दृष्टिविहीन हुन्छ, अपाङ्ग अनाथ हुनुहुन्छ, उहाँहरूले तपाईँहरूले सम्पर्क गर्नुभयो भने उहाँहरूले पनि तपाईँहरूलाई खाने व्यवस्था चाहिँ उपलब्ध गराइदिनुहुन्छ भन्ने जानकारी गराउँदै हस् त दर्शकबिन, म राजन थापा म बिदा हुन चाहन्छु र मेरो यो आरटी मिडिया ग्रुपलाई लाइक र सब्सक्राइब सेयर गर्न नभुल्नु होला भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।
ल ल, अब हाम्रो नामै लोकजुहारी मिडिया छ होइन, हाम्रो खास भनेको लाइभ दोहोरी कार्यक्रम हुन्छ।
काजी दाइ खोइ त मान्छे
त्यस कारणले गर्दा अब म एउटा गीत गाइदिउँ नि त लोकजुहारी मिडियाको तर्फबाट होइन, एउटा गीत गाइदिउँ है।
आहा, ए आहा, ल एउटा ल गीत गाइदिनु पर्यो।
आइसक्यो,
अब हामी नाच्न चाहिँ जाने हो नि।
एकछिन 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 एकछिन
हामी चाहिँ सोध्नु सोध भएन।
भन्नुहोस् है। ओ त्यहाँ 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 ऊ त्यहाँ बसेर बसेर।
होइन, यस्तो यहाँ आइसक्यो।
ओ ल तपाईँ बोलेर सोध्ने कि म आफै सोध्नु, मेरो फोन आइरहेको हो।
होइन, तपाईँ सोध्नु न, सोध्नु
ए
एकछिन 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 पाउनुहोस् है, एकछिन एकछिन पाउनुहोस् है। पहिला म उद्घाटन गर्छु, म पहिला उ गर्छु भाषण।
एकअर्काको एकअर्काले एकअर्काको भरमा परौँ है, भरमा परौँ है, अपाङ्गलाई सहयोग गरौँ है, बल्ल पराउने माया माकुरी जालैमा, भरमा परौँ है, भरमा परौँ है, अपाङ्गलाई सहयोग गरौँ है, बल्ल पराउने माया माकुरी जालैमा, बल्ल
त
ठाउँ सानो भयो, ठाउँ सानो भयो कि दादा एकदम जागरुकताका साथ अगाडि बढिरहनु भएको छ, तर ठाउँ सानो भयो अलिक ठुलो यतापट्टि के जान्छ
हजुर मान्छे हुनुहुन्छ अब हाम्रो काजीदाई होइन हुन्छ
ए माथिको ढुङ्गाना स्टोर पनि लिइदिनु होला है। मैले उहाँहरूसँग
यो मनमा खुल्दुली लाएर, खुल्दुली लाएर, भेट्न आए उहाँदेखि धाएर, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
पर्यो पर्यो निर्माया माकुरी जालैमा।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
देखिहाल्नुभयो तपाईँहरूले यो लोकजुहारी मिडियाले।
नमस्कार है, नमस्कार, धन्यवाद।